पहिलाको मेरो पल्सरमा यो ट्रेल हान्ने ठाउँ हो रे यार यता। ओए मा। So hello everyone, नयाँ दिन नयाँ कहानी, welcome back with another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। एकैचोटि दुईवटा घर बनिरहेको छ यहाँ। गर्मी त सुरु त भयो नि होइन, त्यही बिहान मात्रै हो, बिहान र बेलुकी मात्रै हल्का हल्का चिसो। यो बाइक लिएपछि मैले गाइस ठ्याक्क ढोरपाटन जाने बेलामा यो थ्रोटलको वायर चाहिँ साह्रो भयो जस्तो लाग्यो, अनि चेन्ज हान्ने भनेको पाउँदै नपाएर यो कपी हालेको। कपी त ल्याङ हुने रहेछ क्या, एकतिर मोड्यो भने घ्या गर्छ, अर्कोतिर फेरि खुल्छ, यस्तो झ्याउ छ। हाम्रोतिर यो पड्किने बुलेटहरू बहुत धेरै देखिन थाल्यो। 5400 रुपियाँ आएको थियो क्या लास्ट टाइम है सर्भिसिङ गर्दाखेरि। अन्त त्यो बेलामा त्यो बेरिङ सेरिङ चेन्ज गरेर अब आज पनि यो वायरहरू एबिएसको सेन्सर यताउति गर्दा कति हुन्छ कि आज पनि चुना लाग्ने होला।
2000 years later.
So मित्रहरू, हामी एकैचोटि 3 दिनपछि भेट हुँदैछौँ है, किनभने हिजो अस्ति हो मैले बाइक सर्भिसिङ गराएको। त्यो दिन मैले भ्लग इन गर्न पनि पाएन, राम्ररी गर्न पनि पाएन केही प्रब्लमले गर्दाखेरि। सो अहिले तपाईँहरू देख्न सक्नुहुन्छ मेरो स्पिडोमिटर चलिरहेछ है, गियर सब देखाउँछ। अनि त्यसपछि यो ट्रिप मिटर भयो, ट्रिप मिटर 30,621मा रोकिरहेको थियो। हिजो कुदायो अलि धेरै, 86 भइसक्यो भने अहिले त। अनि भ्लग त गरायो, अब यसमा मैले के के चेन्ज गरेँ, कति कति पऱ्यो कुन पार्ट्सलाई भन्ने कुरा ट्याक्क आजको भिडियोमा देखाउँछु म। अनि मैले यहाँ एउटा स्लिप जस्तो चिरकटो पनि बनाएर लिएर आएको छु कि। सो अहिले म पानीको बिल तिर्न हिँडेको। तपाईँहरूलाई मैले सुरुमा भन्छु मैले के के चेन्ज गरेँ भन्ने कुरा। मेन भनेको एबिएसको सेन्सर चेन्ज गर्ने भनेको थियो गाइज। एबिएसको सेन्सर चाहिँ चेन्ज गर्नु परेन है, यहाँभित्र खोलेर हेरेको यता कता प्रब्लम रहेछ, त्यो गराएको भइहाल्यो। अनि यहाँ एउटा त्यो धारोको चिन्ह जस्तो आउँथ्यो कि, त्यो चिन्ह पनि त्यो कम्प्युटरमा जोडेर हटायो। अहिले ठ्याक्क एबिएसले नि काम गरिरहेछ। यो एक्सिलेटरको वायर चाहिँ चेन्ज गरेको गाइज है, बल्ल ओरिजिनल हालेको यो नयाँ पाउँदै पाएको थिएन, मैले कपी हालेको थिएँ नि त। यो भयो गाइज। अनि अर्को कुरा भनेको गाइज, मेरो अगाडिको टायरमा हावा चाहिँ बस्ने नै थिएन कि लिक्विड नभएर। सो टायर चाहिँ नयाँ नै हो, त्यो टायरमा लिक्विड पनि हाल्यो। अनि त्यसपछि यता त बाटो बन्दैछ कि क्या हो। अनि अर्को कुरा भनेको यसको एउटा सर्भिसिङ बुक बनाउन मिल्दो रहेछ कि पुरानो गाडीको पनि, त्यो पनि बनाएको। त्यो बुक बनाउनलाई 1300 लाग्दो रहेछ क्या, तर त्यो बुक बनाएदेखि पार्ट्सहरूमा 10-10% डिस्काउन्ट होइन, अनि त्यसपछि सर्भिसिङ चार्ज फ्री, यस्तो यस्तो रहेछ, त्यही भएर बनाइदिएको मैले।
A few moments later.
यहाँ माथिबाट गइदिउँ है गाइस। पहिलाको मेरो पल्सरमा यो ट्रेल हान्ने ठाउँ हो रे यार यता। ओए मा कडक त्यहाँ परेर रहेछ कि धन्नै गएको मा। धन्नै उट्टान लागेको नि सोल्टी त, फेरि न्युट्रल भयो। ह्याट। एक लुक्स हेरिदिउँ मेरो बाइकको। अब अस्ति सर्भिसिङ गरेर धोएको गाइस यस्तो भइसक्यो कि पछाडि मेरो तेल छैन नि त, त्यसले गर्दाखेरि हिलो हानेर हेर्नु कस्तो भयो। अनि त्यो अगाडिको जुन थियो त्यो इन्डिकेटर निकालेर यहाँ लगाइदिएको मैले। अनि अगाडि चाहिँ मैले ओरिजिनल लगाएको गाइस है। यसको प्राइसको कुरा गर्नुपर्दा 2800 रुपियाँ है, मैले डिस्काउन्ट सिस्काउन्ट गरेर 2500 रुपियाँमा हालेको, त्यही पनि जोडीको है 2500, त्यही पनि 2500 भनेको त बहुत हो नि त। त्यो पछाडिको इन्डिकेटर लाउने बेला यहाँ ग्याप हुन्थ्यो कि, यसले ट्याप्प ढाक्छ, दामी देखियो।
एउटा मैले बुक बनाएको गाइज, टोटल कुरा गर्नुपर्दा 8000 मैले तिरेको है त्यो एउटा बुकसँग। त्यो बुक मैले यहाँ लेखेन, मैले स्क्रिनमा राखिदिउँला। त्यो सर्भिसिङ बुक्स नै भनौँ न, त्यो चाहिँ सर्भिसिङ चार्ज नलाग्दो रहेछ त्यो बुक बनाएपछि। अनि त्यसपछि तपाईँको पार्ट्सहरूमा 10% यस्तै डिस्काउन्टहरू हुने रहेछ कि। 1300 रुपियाँ त्यो बुकसँग 8000 रुपियाँ मैले तिरेको। थ्रोटल केबल भन्नाले यो एक्सिलेटरको वायर, यो चाहिँ एमटीको त ओरिजिनल है, 1475 अरे। अनि त्यसपछि मिटर वायर, यो एबिएसको सेन्सर, यो सुरुमा हाल्ने भनेर निकाल्थ्यो, पछि यही पुरानो भयो। त्यो कति महँगो रहेछ झन्, 4900 अरे। अनि यसको मोबिल 1290, 90 91 कति, 1290 भनौँ न, यस्तो महँगो हो मोबिल। मोबिल फिल्टर 805। अनि त्यसपछि इन्डिकेटर 2815, 2815। तर मैले यो 2500मा हालेको भनिहालेँ गाइज, यस्तो दामी छ यार तर। अनि त्यसपछि एयर फिल्टर पनि चेन्ज गरेँ 955। अनि अगाडिको टायरमा लिक्विड थिएन नि त, यो टायर चाहिँ नयाँ नै हो गाइज, मैले वहीँ चेन्ज गर्दिनँ भनेर नयाँ टायरसँग लिएर आएको, लिक्विड चाहिँ हालेको थिएन। त्यही भएर लिक्विड नहालेपछि तपाईँको हावा बस्दैन कि, छिनछिनमै जान्छ, त्यसले गर्दाखेरि हो। 250 लिक्विडको गरेर 800, के अरे 8000 गाइज है त्यो बुकसँग। अझै मेरो 3वटा सर्भिसिङमा चाहिँ उस हुन्छ कि यो कुनै पार्ट्सहरू चेन्ज गऱ्यो भने त्यसमा डिस्काउन्ट हुन्छ, त्यसपछि सर्भिसिङ चार्ज लाग्दैन गाइज। यही हो, चुना लाग्यो। एकचोटि बाल्दिउँ इन्डिकेटर, यस्तो चकिलो हान्छ कि, दामी छ जे होस्। यही नै हो है। म त यामा कहिले नचढेको, बजाजको गाडी चढेको बानी लागेको है। बजाजमा के के सामानहरू फेर्दा पनि सर्भिसिङ गर्दाखेरि 2500 3000 आयो भने नि उमा यत्रो आयो भने नि त यामाको त मैले लास्ट टाइम 5400 खर्च गरेको, त्यो 600 तिर्नु थियो, अहिले चाहिँ तिर्दिएको मैले। ढुट्टो खर्च आउँछ गाइज यार पार्ट्सहरू फेऱ्यो भने त। पार्ट्सहरू चाहिँ लास्ट महँगो क्या यिनीहरूको त। माइलेज चाहिँ मिठो दिइरहेको छ है यसले पनि, माइलेजमा नो कम्प्रोमाइज हो क्या गाइज।